हुन्छ, यहाँहरूलाई फेरि पनि नमस्ते। म याम मल्ल, हेर्दै हुनुहुन्छ मल्ल सल्युसन। हामीहरूले दैनिक गर्ने कामहरूमा जुनमा अप्ठ्यारो समस्या आउँछ त्यसकै समाधान खोजेर तपाईहरूलाई बताउने भएको कारणले मैले मेरो च्यानलकै नाम मल्ल सल्युसन राखेको छु। आज म तपाईहरूलाई कम्प्युटर चलाउनेले जान्नै पर्ने कुरा सिकाउन गइरहेको छु। कहिले कहिले हाम्रो फङ्सन कम्प्युटरमा फङ्सनले काम गर्दैन, फङ्सन कीले काम गर्दैन। ल्यापटपमा जब हामीहरूले एफएन अचटेर अनि KLI0 यिनीहरू हाल्छौँ त्यति बेला चाहिँ नम्बर आउने गर्छ। त्यो चाहिँ के त भनेपछि हामीहरूको फङ्सन किबोर्डको फङ्सन बिग्रिएको कारणले त्यस्तो भएको। त्यसै कारणले आज म तपाईँहरूलाई त्यही सानो कुरा नजान्ने कामै रोकिने भएको कारणले ठुलो कुरा त्यो यो कम्प्युटर चलाउन जान्नेले यो पनि जान्नु एकदम आवश्यकता छ। त्यसै कारणले म तपाईँहरूलाई आज यो फङ्सन की प्लस यो नम लक अचटेर कसरी यसलाई रिस्टोर गर्ने, के अचट्दा केही आउनु पर्यो, एल अचट्दा ए आउनु, एल आउनु पर्यो, आई अचट्दा आई, ओ अचट्दा ओ नै आउनु पर्यो, पी अचट्दा पी आउनु पर्यो, त्यो कसरी बनाउन सकिन्छ भन्ने विषयमा म तपाईँहरूलाई सिकाउनेछु। आउनुहोस्, हामी ढिला नगरिकन ल्यापटपमै जानेछौँ। अनि ल्यापटप स्क्रिनमा आइसकेका छौँ। पहिला हामीहरूले के गर्नुपर्छ, सबभन्दा सानो कुरा तर नजाने सबैभन्दा ठुलो कुरा यही हो। त्यति काम पनि जानेन भने सबभन्दा कामै रोकिन्छ। यसको कारणले गर्दा म आउनुहोस्, म तपाईँलाई देखाउनेछु। यसको लागि एफएन बटन छ। यो एफएन बटनलाई अचटेर, यो एफएन बटनलाई अचटेर यो फङ्सन के भन्छ यसलाई अचटेर तपाईँले अरू जे पनि लेख्नुभयो भने यो के लेख्दा 6 आउँथ्यो, अब के नै आउँछ। यो एफएनलाई अचट्नुभयो भने, यो लेख्नुभयो भने यो जस्तो छ त्यस्तै आउँछ। अब तर यसलाई छोडेर तपाईँले लेख्न लाग्नुभयो भने यो के लेख्ने बेलामा 6 आउने, यो लेख्ने बेलामा 9 आउने, यस्ता यस्ती समस्या हुन्छ। त्यसै कारणले आज म तपाईँलाई यसको बारेमा सिकाउन गइरहेको छु, यहाँ ध्यान दिएर हेर्नुहोस्। त्यसको लागि तपाईँले यो एफएन बटनलाई चाहिँ एकदम क्लिक गरेरै राख्नुहोस्। अनि त्यस पछाडि यहाँ छ नम्बर लक भनेर छ। यो अरू बटनमा कस्तो हुन्छ त भने पछाडि अरू उसमा एनयुएम लक भनेर अन्त यस्तै सेम सेम हुन्छ, एलके पनि हुन्छ, कस्तो पनि हुन्छ। अनि यसलाई एकचोटि मात्रै प्रेस गर्नुभयो भने त्यहाँ पछाडि अब चाहिँ राम्रो लेख्ने हुन्छ। तपाईँले जे भन्नुभयो, जे लेख्न चाहनुभयो त्यही लेख्ने हुन्छ।
धन्यवाद तपाईँहरूलाई यो भिडियोलाई एकदम धैर्य धारण गरेर हेरिदिनु भएको छ। तपाईँले अझसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस् अनि त्यो छेउमा भएको नोटिफिकेसन बेललाई पनि दबाउन नबिर्सिनुहोस्। अनि तपाईँ जस्तै तपाईँका नजिकका आफन्तहरूले पनि यो भिडियोबाट यस्तै ज्ञान पाउन् भन्ने चाहनुहुन्छ भने तपाईँले यो भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। अनि अरूहरूलाई पनि लाइक कमेन्ट सेयर गर्न चाहिँ भनिदिनु हुन म चाहिँ अनुरोध गर्दछु। हुन्छ, फेरि पनि अर्को भिडियो नआउन्जेलसम्म फेरि पनि सबैलाई नमस्ते भन्छु। बाई बाई, जय नेपाल।